नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई पोखरा बागलुङ राजमार्गको नौडाँडा देखि लुम्ले सम्मको रोड ब्लग भिडियो देखाइरहेको छु। अहिले हामी नौडाँडा बजार कटेर लुम्ले बजारतर्फ अगाडि बढिरहेका छौँ। साथीहरु, यो भन्दा पछिल्लो भिडियोमा मैले बागलुङ पोखरा राजमार्गको पृथ्वी चोकदेखि नौडाँडासम्मको रोड ब्लग भिडियो अपलोड गरिसकेको छु। त्यो भिडियोको लिंक I बटनमा पाउन सक्नुहुनेछ या त्यो भिडियो हेर्न मन परे तपाईहरु मेरो च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ। पछिल्लो भिडियो सँगसँगै मैले तपाईहरुमा एउटा प्रतिज्ञा भनेको थिएँ। मैले पोखरादेखि बेनी हुँदै मुस्ताङको जोमसोम हुँदै मुक्तिनाथ सम्मको सम्पूर्ण रोड ब्लग भिडियो देखाउने छु भनेर। यो भिडियो पोखरा मुक्तिनाथ सिरिजको दोस्रो ब्लग हो। अब आउने ब्लगमा हामीले लुम्लेदेखि कुस्मा र कुस्मादेखि मालढुङ्गासम्मको रोड ब्लग मार्फत सँगै यात्रा गर्नेछौँ। यस भिडियोमा म नौडाँडादेखि लुम्लेसम्मको रोड ब्लग भिडियो देखाइरहेको छु। तपाईहरुलाई के कस्तो लागिरहेको छ, यदि मनपर्छ भने लाइक गर्न चाहिँ नबिर्सिनु होला र च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। मैले यस्तै यस्तै किसिमको रोड ब्लग भिडियोहरू र धेरै ठाउँहरूको भिडियोहरू र रोडको अपडेटहरू यस च्यानल मार्फत हालिरहेको हुन्छु। सो त्यसैले गर्दाखेरि मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। र आजको यस भिडियोमा म तपाईहरुलाई नौडाँडादेखि लुम्लेसम्मको रोड ब्लग भिडियो देखाइरहेको छु। सो हामी लुम्ले बजारतर्फ निरन्तर अगाडि बढिरहेका छौँ। अहिले यतिखेर यहाँनिर हल्का पानी परेर अहिले बिसाइरहेको अवस्था छ र हेर्नुहोस् सडक एकदमै सुन्दर रहेको छ। अब यहाँनिर यो सडक जुन बागलुङ पोखरा सडक अलिकति साँघुरो भए तापनि सुन्दरतामा चाहिँ यो सडकमा केही पनि कमी छैन। प्रत्येक मोडमा हामीले नयाँ दृश्य देख्न पाउँछौँ। प्रत्येक मोडमा नयाँ ठाउँहरू, ससाना बजारहरू र घुम्ती पछि फरक फरक दृश्य देख्न पाउँछौँ। हेर्नुहोस् यति राम्रो सुन्दर सडक रहेको छ। वरपर अब हरियाली नै हरियालीले छाएको छ। यो अलिकति चिसो ठाउँ भएको कारणले गर्दाखेरि यहाँनिर हल्का हल्का हुस्से लागेको जस्तो र अहिले अब यति बेला मैले यो भिडियो बनाइरहँदा पानी परिरहेको हुँदाखेरि अलिकति सडक चिप्लो जस्तो देखिएको छ। तर अब सडकको सुन्दरतामा भने केही पनि कमी छैन। हामी यो जुन पोखरादेखि मुक्तिनाथसम्मको सिरिज सुरु गरेका छौँ, हामी पोखराको ठुलो बजारदेखि आएर अहिले जुन यो बागलुङ पोखराको राजमार्ग देखिरहनु भएको छ, यसमा ससाना बस्तीहरू, घरहरू, ठाउँहरू हेर्दै वरिपरिको वन जङ्गल, उकालो ओह्रालो सडक, अब भिरालो भिरपाखा सडकहरू हेर्दै जुन नेपालको अब राजमार्गहरू रहेका छन्, यही कारणले गर्दाखेरि नै एकदमै सुन्दर देखिन्छन्। जुन तपाईँ हामी अहिले सँगै मिलेर यहाँनिर यो सडकमा यात्रा गर्दै हेरिरहेका छौँ। हेर्नुहोस् यति सुन्दर छ नि यो सडक। जे होस् अब यो सडकमा यात्रा गरिरहँदा चाहिँ बोर फिलिङ हुँदैन, किनकि प्रत्येक घुम्ती पछि नै फरक फरक दृश्यहरू आउँछन् र त्यसपछि ससाना बस्तीले यहाँको अब स्थानीय ठाउँलाई हेर्दै रमाइलो हुन्छ र अब उकालो ओह्रालो सडक र यो मौसम खुलेको बेलामा चाहिँ झन् यो सडकमा हामीले हिमालको दृश्य समेत देख्न पाउँछौँ। धेरै टाढा टाढासम्म देखिँदाखेरि अब ठुल्ठुला पहाडहरू देखिन्छन्, हिमालहरू देखिन्छन् र झन् यो सडक खण्डमा यात्रा गर्दा रमाइलो फिल हुने गर्दछ। सो तपाईहरुलाई यो मेरो भिडियो के कस्तो लागिरहेको छ, कृपया यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। र हामी यस भिडियो मार्फत नौडाँडादेखि लुम्लेसम्मको रोड ब्लग भिडियो हेर्नेछौँ र सँगसँगै यस सडक खण्डमा यात्रा पनि गर्नेछौँ। सो म तपाईहरुलाई यो ब्लग मार्फत नौडाँडादेखि लुम्लेसम्मको यात्रा गराइरहेको छु र सुन्दर सुन्दर ठाउँ, बस्ती, घर, उकालो ओह्रालो सडक, वन जङ्गल, पहाड र अब अलिकति हुस्से लागेको बेला छ। सो त्यही कारणले गर्दाखेरि मौसम राम्रोसँग खुलेको छैन, नभए यहाँबाट अहिले यति राम्रो सुन्दर दृश्य देखिन्थ्यो कि मैले शब्दले बयान गर्न सक्दिनँ। सो जे जस्तो देखिन्छ हामी यस सडक मार्फत सँगसँगै यात्रा गरिरहेका छौँ। सो भिडियो चाहिँ अन्तिम समयसम्म हेर्नुहोला। अहिलेको लागि मैले मेरो आफ्नो दुई चार शब्द यही टुङ्ग्याउन चाहे र भिडियो मनपर्छ भने भिडियोमा लाइक गर्दै च्यानललाई सब्स्क्राइब गरेर पनि राख्नुहोला। मैले यस्तै यस्तै किसिमको रोड ब्लग भिडियोहरू हालिरहेको हुन्छु। सो त्यसैले गर्दाखेरि च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला र हामी अब सुन्दर रमाइलो दृश्यहरू हेर्दै लुम्ले बजारतर्फ अगाडि बढिरहेका छौँ।
दुईजनामा एउटा ट्र्याक्टर आधा आधा बाँडेर
दुईजना।